Hey guys, welcome back to my channel. This is Meena Sharma. So guys, म चाहिँ घरबाट हिँडेर मम्मीको घरसम्म टुई टुई लुई लुई आएर पुरै आइरहेको छु। स्या स्या भए आमाले के गरेछिन् म देखाउँछु है त। पुरै रिसाएर बस्न पनि छैन होला आमै। घरबाट निस्किने बेलामा चाबी हराएर खोज्दा खोज्दा हैरान। पाउनु है त, म देखाउँछु। हामीले आमाले लगाएको बारी एकदम मेहनती छिन् आमा, हेर्न सक्नुहुन्छ तपाईँहरू गाइज। यता पनि यो सायद राजमा होला, म त्यही भएर कराउँछु है आमा, कहाँ गएछिन् फेरि। ए फुलबारी आमाले लगाएको। अस्ति भर्खरै पूजा, के पूजा भएको थियो अरे, एकादशी। जपुलु ओल्ले ओल्ले जपुलु, के छ हालखबर तिम्रो? मम खायौ? के भयो के भयो के भयो? ल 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 त नि ल खुट्टो देऊ न, खुट्टो देऊ, खुट्टो देऊ, खुट्टो देऊ, खुट्टो देऊ। ल बाई गरिदेऊ, हामी उता घुम्न जान लागेको, तिमी बस है। के गरेछिन् है त आमाले? मम्मी, ओ मम्मी, मान्छेमा चाबी ऊ टिकटक हेर्नु गाइज, यो मम्मीको काम छैन कि
कसलाई देखाएको?
त्यो मान्छे
लाज पनि छैन यस बेला आउने मान्छे।
के को लागि तपाईँ लिन आउनु सक्नुहुन्न? अझ हेर्नु हिरोइन भएर ल अब जाम, ढिलो भइसक्यो।
ल ल, यो पनि स्वाहा नि त यहाँ।
कि आमा मलाई कस्तो मन पर्छ फुल तपाईँले लगाएको। हजुर धेरै पानीमा हाल्नु मम्मी,
यसमा धेरै, यसमा एक बातको सो मारेछु।
कपाल त्यत्तिकै छोड्नुहुन्छ?
म त कपाल कहिले बाँध्दिनँ।
ल ल ठिक छ ठिक छ। अनि कस्तो लागेको त नि घुम्न जानुलाई?
रमाइलो लाग्यो नि। कति एक हप्ता भइसक्यो बागमारा होटल छ कि त्यहाँ जाऊँ भनेर कहिलेबाट जान मन लाग्यो नि, त्यही भएर हो कि आमा छोरी मात्रै चट्ट गरेर रमाइलो गर्नु भनेर 2 दिन।
कहाँ लैजाने हो कि आमै तपाईँले मलाई? ल ल रमाइलो गर्ने, घाम पनि मजाले लाग्यो है मम्मी, काली हुने भयो कि अरूभन्दा नि।
त्यही त।
मेरो त झन् कस्तो अनुहारमा के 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 आहा, तपाईँको त अनुहार पनि कति राम्रो देखेको त हौ आमा,
ल ल, मेरो त राम्रै देख्छस् नि, बिहान बिहान औषधि हालेपछि तरकारीहरूमा कति काम गरेर आएको।
बारी पनि कति राम्रो बनाउनु भएको रहेछ। पछाडि कपडा सुकाएको ठाउँमा आएछु, माइन्ड नगर्नु होला। कस्तो देखेको छु म? गर्मी पो भयो त यो यस्तो ऊ कपडा लगाएको, जाडोको कपडा लगाएको, गर्मी भयो साथीहरू, गर्मी भयो। कस्तो देखेको छु? 1 2 3 ल।
यो दुईवटा मात्रै बनाएको कि मैले, अरू त के आयो यो।
ल ठिकै छ, ल अरू अरू नि हालिहाल्नु, समातिदिने। म पानी खान आउँछु ल। अलिक राम्रो राम्रोमा नि हाल्नु न आमै, खालि त्यस्तो त्यस्तो झ्याउरे जस्तोमा नहाल्नु।
ल
मम्मी यो गीत राख्नु कि आमा, मलाई कस्तो मनपर्छ यो गीत राख्नु न
के भयो अरे? अँ मैले हेर्दैछु ल।
यता हेर्नु त, यसमा के लाउनु भनेर यो हाल्नुभएको तपाईँले?
यसमा के लगाउनु, यसैसित लाउनुपर्छ कि तल भनेर के हुन्न?
अलिक छोटोमा छैन यतातिर, यो नहाल्नु मम्मी यो अलरेडी।
मैले भनेको लामोमा यो लगभग कलर मिल्छ नि त, वर्षको दाम।
ल साथीहरू अब हामी जान लागेको अवस्था घुम्नलाई। मम्मीले उहाँ चाबी लाउँदै हुनुहुन्छ भित्र। ल भएन मम्मी, ल आउनु छिटो, हाम्रो प्लेन हेर्नु। यी हाम्रो प्लेनमा आमाले लानुहुन्छ। मलाई फेरि नलडाउनु है आमा, मैले अहिले भनिदिएँ, मलाई फेरि डर लाग्छ कि बाहिर त्यस्तो खिर्कीमा। ऊ मम्मीले चाबी लगाउनु लाउनु भयो, मलाई के थाहा त हो, नाचिकन भन्नु न।
चापी, उसको स्कुटीको चापी निकाले होइन?
अहिले हुनुहुन्छ जपली। अब हामी गयौँ त, बस अब एक्लै बस, के गर्छस् अब भन् त, एक्लै बस है, बस्छस् एक्लै बस्छस्, बस है त। बाई बाई गरिदेऊ, बाई बाई। यहाँ हेर्नु हाम्रो मम्मीको यहाँ पोको गुन्द्रुक, यहाँ हेर्नु त, यो सबै चेन्ज गर्ने कपडा हो, मिल्यो भने चेन्ज गर्दै टिकटक बनाउने रे आमैको नकल।
मैले त माला पनि लगाएको छु कि यिन।
अझ यहाँ भएन भने यहाँ हेर्नु गाइज, चप्पल पनि छ, जुत्ता लाएर फेरि छोरीभन्दा आमा तरिने भनेको यस्तैलाई हो।
कहाँ जान लाग्नु भयो हो मम्मी?
टिकटक बनाउनु म त हिँडेँ है टिकटक बनाउनु।
ए आमा, म गइनँ त्यसो भन्ने भए तपाईँ जानु। आमा हँसाउनुहुन्छ के आमैले हँसाउनुहुन्छ। मम्मी मलाई लडाउनु चाहिँ नलडाउनु है, मैले अहिले भनिदिएको हो।
तँ लडे त म पनि लड्ने होला नि त।
त्यो त हो हुन त, त्यही पनि त्यस्तो फिलिली चाहिँ नकुदाउनु, बिस्तारै चलाउनु पऱ्यो। यी हाम्रो पाइलट नि आमै।
फिलिली नकुदाए के मजा हुन्छ त नि,
ल ल ल कुदाउनु, मलाई चाहिँ नलडाउनु त्यही।
कुनै बेला लड्न नै पर्छ।
अस्ति भर्खरै उहाँ कम्मर दुखेर कस्तो बल्ल सन्चो भइरह अनि आमै कुद्छ। ल अब जाने हो फाइनली?
ल आइज,
ल भयो ल। ल अब लाग्यो, कहाँतिर लाग्यो त नि?
बाई।
कस्तो राम्रो देख्यो क्यार तपाईँलाई घाममा। मम्मी भो
अगाडि बढ्दै
हेर्नु साथीहरू, यस्तो जङ्गल नेरी रहेछ भाइ।
भित्र पसेपछि राम्रो छ, भित्र पसेपछि राम्रो छ।
हजुर कपाल मिलाउनु त अँध्यारो देखिएको मम्मी। अन्त यो रुखै रुखले गर्दाखेरि पनि होला। हेर्नु न यहाँ कस्तो रुख रुख छ, पुरै रुख रुख छ।
यो त अहिले नलैजाने कि होइन, पछि लाने कि होइन, अहिले लिएर जाने
किन मम्मी? जाऊँ न जाऊँ। किन ए अहिले एकछिन बसौँ, फोटोसोटो खिचौँ अनि भनेर त्यही लाएर खिच्ने त होला नि।
यो कपडाहरू।
अनि लिएर हिँड्नु।
ल ल
मम्मीको हेर्नु त्यहाँ सामग्रीहरू कस्तो बिजोग पाराले त लिएर नहिँड्नु मम्मी, त्यही भित्र हाल्नु मिल्दैन।
केही भएन, ल त ल।
यसो गर्नु न मम्मी, अब त्यो जुत्तालाई स्कुटीमा हाल्नु अनि त्यसपछि चप्पल लगाएर हिँड्नु, के भयो त?
औ यो कालो प्यान्टसित कालो जुत्तासित कपडा खान्छ
लगाएर खिच्ने। ए आमा मम्मीको नक्कल हेर्नु साथीहरू, म सक्दिनँ हरेस खाएँ। यस्तो जङ्गलमा यस्तो रहेछ है,
माला लगाउनु रहेछ कि।
यस्तो जङ्गलमा यस्तो उयो रहेछ कि हेर्नु न साथीहरू, जङ्गलभित्र है मान्छेहरू आउँछन् त होला नि होइन मम्मी
अब हेर्नु पहिला फेरि भित्र कस्तो छ। मैले पनि देखेर मन पराएर मैले यसपालि पिकनिक खान यहीँ आउनु भनेको छु कि भनेपछि के भन्छन् अब हिँड्न त आउनु मनपर्छ देखेर।
भनेर भन्नुभएको थियो।
होटलमा
अँ पातलो भएछ है मम्मी तपाईँको कपाल त एकदम।
लास्टै पातलो छ, सबै झरेर केही छैन। राम्रो लाग्यो।
अँ मन पर्यो। यतापट्टिको कस्तो राम्रो के नाम त होला नि, के हो यो?
यहाँ होटल पढ्न अगाडि अगाडि छ, अगाडि यहीँ 6 बिघामा बनेको
ए ल पढ्नु है त, राम्रो रह्यो हो है। तपाईँलाई सबै थाहा रहेछ त आमै।
सबै सोधेर गएको नि। यो पुरै कम्पाउन्ड हेरे 6 बिघामा बने।
पिकनिक खान आउने भनेर हो?
यहाँ पिकनिक खाना
राम्रो रहेछ टाइपको है।
उता होटल छ उता, यो पनि सबै होटलहरू विदेशीहरू आएर इन्डियनहरू आएर उनीहरू यहाँ बस्छन्।
ए अँ ए राम्रो रहेछ, यिनीहरू बस्दो रहेछ क्या आमै। बसेर खाने कि देख्नु साथी।
पिकनिक सिकनिक खानु ए राम्रो।
चाहिँ पछाडिबाट आएको आमा।
पछाडि अब छ अझै अगाडि राम्रो।
मम्मी उहाँ पुगिसक्नु भयो साथीहरू।
हेर्ने
खै मैले त नामै थाहा पाइनँ त है यो होटलको, खै कतातिर टाँसेको त नि नाम साथीहरू। पछाडिबाट भएर होला। राम्रो रहेछ आमा, मन पऱ्यो मलाई त एकदम। कस्तो राम्रो, कस्तो शान्त टाइपको राम्रो रहेछ मम्मी। यस्तो भित्र नि यस्तो बनाएको है, म त लगाउनु पऱ्यो त हो। ए तपाईँले के के गरिदिने हो? फोटोसोटो खिचिदिने म गरिदिन्छु नि त टिकटक बिकटक।
फोटोहरू पहिला खिच्छौँ फेरि दिएन भने के जस्तो लाग्यो मलाई।
अब दिन्छन् के यहाँ मान्छे बस्न मात्र आउने हो र पिकनिक सिकनिक?
होइन पिकनिक पनि हो, मैले पहिलोचोटि दोस्रोचोटि आएको कि यसो त सोध्नुपर्छ। राम्रो
यतापट्टि यो सौरा जाने बाटोमा हो।
हेर्नु फोटोहरू खिच्न पनि कति राम्रो।
अँ त नि राम्रो रहेछ। अँ राम्रो रहेछ फोटो खिच्नलाई। अँ मन पऱ्यो मम्मी मलाई। मैले राम्रो कपडा लगाएर आउनु पर्ने रहेछ साथीहरू। मम्मीलाई मात्रै किन अँ मन पऱ्यो।
कति राम्रो।
मम्मी अगाडि अगाडि लम्किँदै हुनुहुन्छ। ब्याग स्याग बोकेर मम्मीको दुई तिनवटा फोटो खिचिदिएँ मैले। अझै खिच्नु छ मम्मीको, आज टन्नै फोटो खिचिदिन्छु म फोटोग्राफर साथीहरू। ए कस्तो राम्रो ठाउँ छ आमै, पिकनिक आउने है यहाँ। कुरा पनि गरिसक्यौँ साथीहरू पिकनिक आउने भनेर। होटलको नामै थाहा भएन आमै, कहाँ पढ भन्नुहुन्छ, कता हो लेखेको त देखिनँ मैले। हामी पछाडिबाट आयो कि के हो कसो हो पनि कुरा मैले नबुझेर कि। पिपलाई पनि राम्रो रहेछ, यहाँ खोला पनि रहेछ हेर्नु साथीहरू, देख्नु पर्ने तपाईँहरूले, खोला पनि छ। वा मम्मी दामी लाग्यो मलाई त आमै।
मैले आनाकानी गरेको थिएँ, आमाले यस्तो राम्रो जग्गा भनेर देख्नुभयो साथीहरू तपाईँहरूले।
ल म यताबाट खिच्दै जान्छु। अब
ल पख्नु पख्नु, तपाईँ नआत्तिनु, म खिचिदिन्छु। खै एकछिन भिडियोमा नि आउनु न, फोटो मात्रै खिच्ने होइन त मौटी। अझै आएछ आमै खायो अब। कसरी फोटो खिच्यो भिडियोमा त्यस्तो आउँदै रह। ओहो यहाँबाट उज्यालो आउँदो रहेछ। के भन्न चाहनुहुन्छ तपाईँले? पिकनिक आउने हो?
साथीहरूलाई चाहिँ नमस्कार छ। हामीले यहाँ भिडियो बनाउँदैछौँ है। पिकनिक पनि आउने भनेको सबैलाई धेरै धेरै सोधेको छु मैले। अब हाम्रो यो भिडियो बनाएकोमा लाइक कमेन्ट सेयर बढाइदिनु होला है।
मेरो मम्मी
सबैजना नमस्कार।
ल साथीहरू, मम्मीले चाहिँ कपडा एक्सचेन्ज गर्न जानुभयो उता। हाम्रो मम्मीले फोटो खिच्ने रे, फेरि अझै पुगेन। एक थरीको कपडा लगाएको फोटो चाहिँ खिचिदिएँ, कुर्ता सुरुवाल लगाएको। अनि त्यसपछि अब चाहिँ फेरि टी सर्ट प्यान्ट लगाएर खिच्ने रे। म त खै खिच्छु कि खिच्दिनँ थाहा छैन, त्यही पनि एक दुईवटा खिचिहालेँ खिचिहालेँ। अनि त्यही हो, रमाइलो रहेछ। ल हेर्नु गाइस, हाम्रो मम्मीले कपडा फेरेर पनि आइसक्नु भयो, कति छिटो। लिपस्टिक त्यही छ होला मम्मी, हेर्नु तपाईँले राख्नु भएको होइन र? त्यही त देखेको थिएँ। अब त्यो फेरि अर्कोचोटि लाउने, पहिला यो टी सर्ट प्यान्ट लगाएर खिच्ने रे, अनि त्यसपछि त्यो लगाउने रे। आमाको नक्कल पुरै अँधेरो आहा हो नि त, त्यही पनि हेर्छु कि मैले उतातिरको साइडको देखाइदिनु लागेको थिएँ। उता पनि के रहेछ साथीहरू, ऊ देख्नुभयो नि तपाईँहरूले, देख्न सक्नुहुन्छ। त्यो पनि सायद होटलै होला। उता के टाढा हो, त्यहाँ मैले यहाँ क्यामेरामा लिएको छु। त्यो पनि how cute यार, कटेज जस्तो, I mean cottage के भन्छ त्यो, कटेज सटेज। हेर्नु साथीहरू, मैले मम्मीको फोटो खिचिदिएको, अरू अरू कति फोटोहरू पनि छ, आमाले फेसबुकमा राख्नुहुन्छ होला सायद होइन। अनि यिनीहरू अलिकति चाहिँ हालेको कि।
आएर बाउलाएँ म।
किन बौलाउनु भयो?
तँ त फुलेपछि म कहाँ पुगेँ?
म त बुढी भइसकेँ।
तँ त लास्टै फुलेकी रहेछस् नि, किन यसरी फुलेकी?
नहसाउनु न मम्मी, बेइज्जत गर्नुभयो मम्मीले। यहाँ हेर्नु साथीहरू कस्तो फुलेको कपाल, नाकमा नि पोतो आयो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बिजोग होइन, म त छक्कै परेँ त। ल मेरो नि आएन त।
अब बुढी भएँ त म, अब त्यत्रो 9 वर्षको 11 वर्षको छोरा भइसक्यो। अनि तपाईँको त फुलेको देखेको छैन त हौ आमै।
लिपलाप पारेपछि कहाँ देखिन्छ त?
ए मेरो चाहिँ मैले चाहिँ लिपलाप पार्दिनँ मैले, तर यो खैरो कलर लगाएँ भने पनि देखिँदो रहेछ।
पोतपात पारेर बसे कानी नि हालेछु त
ए आमा मम्मीले हेर्नु न साथीहरू, काइँयो पनि हाल्नुभयो मम्मी, what the hell भने जस्तो। काइँयो कसले हाल्छ मम्मी?
मम्मीले।
अब काइँयो कपाल त किन कोर्न पऱ्यो र है आमै।
ए मम्मी त्यसै हुन पाइन्छ
ल हाम्रो उस पनि आयो साथीहरू, ए हाम्रो मोमो आयो, पेन्टा। आमाले चाउमिन पनि मगाइरहेछिन्, तर चाउमिन चाहिँ अहिले ढिलो हुन्छ भनेर भन्ने कुरा गरेछन् तिनीहरूले। यहाँ हेर्नु न आमैको काइँयो, काइँयो नै राख्नु आमै। चाउमिन यो मोमो पनि धेरै हुनुभयो खाना खाएर आएको बनाउँछु। हुन त तपाईँ पनि त्यस्तो खासै धेरै त खानुहुन्न है मम्मी।
त। पकाइ
के हो यो रिसोर्टको नाम चाहिँ?
River park resort.
River park. हामी पछाडिबाट आएछौँ क्या है?
हामी खास अगाडि गेट चाहिँ यहाँ। ए गेट यता रहेछ, त्यही भएर पकाइ यहाँ पकाउने
अँ त नि हामी त्यही त नि पछाडि। ल ल के दिन्छु मम्मीलाई। ए उतातिर रहेछ, ऊ त्यतातिर रहेछ गेट चाहिँ। हामी पछाडिबाट आएछौँ, पछाडिबाट आएको भएर त्यहाँ थाहा नपाएको रहेछौँ क्या हामीले। रिभर पार्क, रिभर पार्क भन्नुभयो होइन हजुरले यो रिसोर्टको नाम?
हजुर हजुर हजुर।
राम्रो छ साथीहरू, रिभर पार्क रिसोर्ट एकदम राम्रो रहेछ, तपाईँहरू आउन सक्नुहुन्छ।
उही यहाँबाट लिने है।
हजुर मम्मीलाई फोटै छ, पख्नु न मम्मी, ए भगवान्, पख्नु पख्नु।
आमा छोरी मजाको रहेछ, फुलपाती बनाउन सक्ने है।
हजुर हाम्रो मम्मीलाई फेरि धेरै फोटो खिच्नुपर्छ क्या दिदी, लास्टै।
हो ए भएको पैसा त खै फेरि उयो फुलबारीबाट सर्लक्क अब एउटा मात्रै यो फुलबारीबाट सर्लक्क यही यो लिएर अलिक अलिकति
अब के गर्ने अरे त्यहाँ? ए बाबा अझै खिच्न ह मम्मी? ए ए भगवान्, मार डालो खोइ मुझे। ल पख्नु त नि, अगाउनु भयो अरे दिदी हाम्रो मम्मी। ल दिदी एकदम खुसी लाग्यो यहाँ आएर, अब जान्छौँ है त हामी।
ल बहिनी है, thank you. ल ल ल।
ल बाई गरिदिनु, बाई।
त्यो झोला कहाँ
झोला त फेरि त्यहाँ राख्नु, तपाईँलाई फोटो खिच्नु होला ल हामी अनि हेर्नु साथीहरू झोला सोला फालेर यो मम्मीलाई मैले खिच्नु। ल अब अलाउनु भयो कि फोटो खिचेर कि छ अझै बाँकी?
अब छैन।
ल हिँड्नु अब। खोला छेउमा कसरी जाने दिदी?
खोलाको छैन। अब अर्को दिन ए
कता गाह्रो भयो? ए त्यो खोला छेउमा कसरी जाने पत्तै पाएनौँ कि हामीले।
अब भयो अर्को दिन आउँला नि।
छ? ल हिँड्नु त मम्मी जानु ल
अब अर्को दिन आउँला, छोरी मेरो मोबाइलको टेन्सन लाग्यो। फेरि अर्को दिन आउँला नि, खोलाको लागि ल।
ल ल ल ल ल त दिदी गएँ। यहाँनिर त खिच्नु भएन त मम्मी तपाईँले फोटो सब संसार खिच्नु भयो। यहाँनिर यो ऊ अहिले भर्खरसम्म मोबाइलको चिन्ता थियो होइन हाम्रो मम्मीलाई।
ल आइज नि। अनि यस्तो फोटो खिचिदिन्छु।
यहाँ बस्ने किन?
मैले विचार गरेको क्या तपाईँलाई आमै
कहिले पनि आउँदैन क्या, जिन्दगीमा आउँदैन।
त्यहाँ नखिच्नु कि आमै, यहाँनिर खिच्नु पनि हो, यहाँनिर खिच्नु कि यहाँनिर मन पऱ्यो मलाई, यहाँनिर खिच्नु अनि त्यसपछि जाऊँ। है भर्खरसम्म बाहिर मोबाइल कसले लान्छ अरे आमै, अनि अहिले फेरि हेर्न ल जानु।
फोटो खिच्ने कि कहाँ भन्छ
साथीहरू अब हामी जान लागेको, त्यो पछाडिको हामीले त्यो खोला हेर्नै पाएन, मम्मीको त्यो मोबाइलले गर्दाखेरि यस्तो टेन्सन भयो। अब फेरि बाहिर यताउति माग्ने साग्ने आएर लिएर गयो भने त झ्याउ हुन्छ नि त साथीहरू, त्यो भएको भएर पनि जानु पऱ्यो। अन्त रमाइलो भयो है आमै, रमाइलो भयो। अब त्यो पछाडिको चाहिँ हेर्न पाइनँ, अर्को नेक्स्ट टाइम हामीलाई मम्मी। ल अब हामी जान्छौँ ल। ल हामी आयौँ घरमा, मम्मीले सामान झिक्दै हुनुहुन्छ लुगा पर्नु। के भयो के भयो भन त, यसलाई भोक लाग्यो कि
भात खाएको छैन सधैँ बेलुका फोटो गरेपछि त पिसाब सिसाब
उसलाई मासु चाहियो होला नि त। अनि आमा कसरी बत्तेको जा,
अलि पर जा पर जा, चल्ने पिठा खान्छु म बाटोमा जा।
उता जा उता जा, बाटोमा गएर खेल गएर।
मैले फोटो खिचेँ होइन, तँ भएको भए चाहिँ
हो त्यही होइन, वर्ष यस्तो मम्मी, मलाई वर्ष जसरी कसरी खिच्नु खिच्दिनँ, मलाई वर्षै चाहिन्छ मलाई चाउमिन मैले खिचिदिने हो, वर्षाले मलाई खिच्ने
मलाई फोटो तैँले खिच्छ, अब अघि खिच्छ भन्छ नि थाहा त यिनीहरूले खिच्न मानि खिच्छ त, त्यो टन्नै खिच्छ फोटो।
ल ल बनाएको भयो कान्छी त्यो के अरे रिसोर्ट आइमी पनि आइमी त्यो दिदी पनि देखेर मम्मीलाई देखेर दङ्ग पऱ्यो के भनेर भन्थ्यो भन्दाखेरि यसरी के आमा पनि त्यस्तै छोरी पनि त्यस्तै यस्तै मिलेर दुईजना मात्र आएको अरे। अनि त्यसपछि आएर तिमी त पुरै हेरेको हेरेको भने मम्मीले त फोटो खिचेको यतातिर यता फोटो उता फोटो तिमीलाई त पुरै रमाइलो लागेछ। अनि त्यसपछि अनि त्यसपछि अनि यसरी त्यो खोला उतातिर खोलामा बुढीहरू पनि छ, झुलुङ्गा पनि छ, जाम ए जाम जाम खिच्नु खिच्नु भनिरहेको थिएँ।
यहाँ माथि खिच्न
अनि फेरि आमाले फेरि कताबाट मोबाइल यहाँ बाहिर छोडेँ कि भित्र छोडेँ, मोबाइल छोडेर आएको छु कि भनेर दिमाग खराब गर्नुभयो। अनि त्यो पछाडिको पोखरी चाहिँ मैले त्यस्तो खान सक्दिनँ मम्मी। अनि पोखरी चाहिँ जान पाएन। अनि त्यसपछि अब अर्कोचोटि सौदा जाँदा है मम्मी, सौदा जाने भयो।
फोटो अहिले हेरेपछि थाहा पाउँछ जस्तो ठाउँहरू
अँ सबै राम्रो आएको फोटो त, यो मान्छे चेन्ज गरिसक्नु भएन। ठाउँहरू राम्रो फोटो तपाईँ सबै पठाइसक्यो नि। मम्मीले फेरि फेसबुकमा डना हाल्नु पछि। अब हामी खान्छौँ, एकचोटि खानु त गम्मा लाएर खानुहुन्छ हेर न।
यो मैले मात्रै हो खाने ल,
अँ मम्मी मैले त्यत्रो खान्छु होला त, कस्तो हँसाउनुहुन्छ यहाँ हेर्नु न साथीहरू, यत्रो खाने। ए हामीले यो खानु लागेको कि हामीले के भन्छ अरे पक्का के हुन्छ होला, करेन्ट खानु लागेको, करेन्ट यस्तो होइन, उहाँ त खायौँ, मलाई चाउमिन खानु मन लागेको थियो।
हामीले उयो पनि खाएर आएको।
अनि त्यसपछि मम्मीले चाउमिन मोमो त गर्नुभएको थियो, तर चाउमिन चाहिँ यसो भएछ कि त्यहाँ लिन जानलाई टाइम लाग्छ, एक घन्टा जति लाग्छ भनेर भनेको दिदीले। अनि त्यसपछि फेरि एक घन्टा के कुर्नु, त्यही भएर जे छ त्यही खानु भनेर त्यहाँ त्यस्तो न यस्तो भयो कान्छी। अब हेरे जे भने पनि त्यहाँ त्यस्तो अब के भने गएको छ भने फोटो खिचेर अप्ठ्यारो हुँदैन, अनि नभए आउँछ अलिकति लाज त हुन्छ नि त।
फोटो खिचिसकेपछि नखाइकन आउनु मलाई सोधै सोधै गएको।
अनि त्यही भएर नभए खाना खाने बित्तिकै गयो हामी। मेरो पनि आइयो, मम्मीसँग पनि मजाले घुम्न गयो। मम्मी बाई भनिदिनु नि त आज त तपाईँले।
ल सबैजनालाई बाई। अनि आज हामीले बनाएको भिडियोमा लाइक, सब्सक्राइब अनि त्यसपछि सेयर गरिदिनु होला है, कमेन्ट।
कमेन्ट।
नमस्कार सबैजनालाई, धेरै धेरै माया सपोर्ट दिनु होला। हस्, धन्यवाद।
Bye bye guys.